にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さん、こんにちは。Learn Japanese 407へようこそ。今日はみんなで N さんのみんなの日本語の本の第6課を勉強します。さあ、始めましょうね、皆さん。はい。まず、教科書。教科書भनेको के हो त? टेक्स्ट बुक, पाठ्य पुस्तकलाई हामीले के भन्दो रहेछौँ त? क्योखास्यो भन्छ है त। अर्को छ हाम्रो इजाखाया भन्ने छ है। इजाखाया भनेको पब, कस्तो टाइपको रेस्टुरेन्टहरू हुन्छ नि त्यसकोलाई इजाखाया भन्छ। अर्को अथवा त्यो रक्सीहरू खाने ठाउँलाई पनि इजाखाया नै भन्छ है त। अर्को छ याकितोरी भन्ने। याकितोरी भनेको के हो त? अब तोरी भनेको चिकन, याकिमास भनेको पोल्नु। अब पोलेको मासुलाई चाहिँ के भनिँदो रहेछ त? याकितोरी, अथवा पोलेको कुखुराको मासुलाई के भनिँदो रहेछ त? याकितोरी भन्छ। अर्को छ हाम्रो गामेन भन्ने। गामेन भनेको स्क्रिन, पर्दा, त्यस्तोलाई हामीले के भन्छौँ? गामेन भन्छौँ। जस्तो फर इक्जाम्पल चाहिँ मोबाइलको स्क्रिन, ल्यापटपको स्क्रिन, त्यस्तोलाई पनि के भनिन्छ? गामेन भन्छ। अर्को छ हाइयु भन्ने छ। हाइयु भनेको एक्टर, अभिनेता। अभिनेतालाई के भनिँदो रहेछ त? हाइयु भनिँदो रहेछ। अब नेक्स्ट जाउँ सोक्कुरी भन्ने छ। सोक्कुरी भनेको उस्तै देखिने, looking exactly like, same same देखिने जस्तो छ भने त्यस्तोलाई सोक्कुरी भन्छ। अर्को छ कोन्बिनी। कोन्बिनी भनेको के हो त? कन्भिनियन्स स्टोर है, अब खुद्रा पसल भनौँ न होइन। अर्को छ हाम्रो के त? खाइसाचु गुची भन्ने। खाइसाचु गुची भनेको चाहिँ टिकटहरू चेक गर्ने ठाउँ क्या, इन्सपेक्सन गर्ने ठाउँहरू हुन्छ नि, टिकट ब्यारियरहरू। त्यो गुची भनेको चाहिँ गेट हो। अब त्यो गेटहरू हुन सक्ला होइन, ठाउँ ठाउँमा टिकट चेक गर्ने ठाउँ अथवा जाँच गर्ने ठाउँलाई पनि के भन्छ त? खाइसाचु गुची भन्ने। अर्को छ उन्टेन्स्यु भन्ने। उन्टेन्स्यु भनेको के हो? चालक, ड्राइभर, त्यस्तोलाई हामीले के भन्छ? उन्टेन्स्यु भन्ने है त। अर्को छ खाकात्ते कुरु। खाकात्ते कुरु भनेको के हो त? कुरु भनेको आउनु, खाकात्ते भनेको लाग्नु है त। अब यसको मतलब के हो त भन्दाखेरि चाहिँ फोन आउनु, टेलिफोन रिङ हुनु, फोन बज्नु भनेको है त। त्यस पछाडि जाउँ हामी, अब हामी अर्को जाउँ मिराई भन्ने। मिराई भनेको फ्युचर है। पहिला पनि हामीले पढाएको थियौँ यस्तै टाइपको फ्युचरलाई हामीले, भविष्यलाई हामीले के भन्छौँ भन्दा स्योराई भन्छ, सेम त्यही नै है त। खुसिगी भन्ने। खुसिगी भनेको के हो त? स्ट्रेन्ज, मिस्टेरियस हुन्छ नि होइन, अलिकति रहस्यमय टाइपको है, त्यस्तोलाई हामीले के भन्छौँ त? खुसिगी भन्छ है। अर्को छ किरेरू है। किरिमास भनेको काट्नु, किरेरू भनेको काटिनु, देनवागा किरेरू भनेको फोन काटिनु भनेको है त। अब जुन आगेरू भन्ने छ, आगेरू भनेको आगेमास दिनु क्या, इक्जाम्पल दिनु हुन्छ नि, त्यस्तोलाई आगेरू भन्छ। जस्तो रेयो आगेरू भनेको इक्जाम्पल दिनु, उदाहरण दिनु भनेको है त। अर्को छ हामी नाकुसु भन्ने है त, गेट रिड अफ भन्ने है त। सेन्सो ओ नाकुसु भन्ने। सेन्सो भनेको के हो? वार, युद्ध। युद्ध चाहिँ हटाउँ, अन्त्य गरौँ है त। गेट रिड अफ भनेको चाहिँ अन्त्य गरौँ भनेको है त। अर्को छ हाम्रो फुयासु भन्ने, बढाउनु, इन्क्रिज गर्नु। हामीले पहिला पढाएको थियौँ नि फुएमास भन्ने। फुएमास भनेको के हो? इन्क्रिज हुनु, इन्क्रिज गर्नु भन्ने पढ्थ्यौँ भने फुयासु भनेको चाहिँ बढाउनु, इन्क्रिज है, इन्क्रिज, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? फुयासु भन्छौँ। अर्को छ इमागोरो। इमागोरो भनेको अहिलेको समयमा, एबाउट now भनेको है त। अब जुन खाङ्को क्याकु, खाङ्को क्याकु भनेको पर्यटक, टुरिस्ट, त्यस्तोलाई हामीले के भन्छौँ? खाङ्को क्याकु भन्छौँ। त हामीले अस्ति नै के पढाएको थियौँ त भन्दाखेरि रिउकोसिया पनि भनेर पढाएको थियौँ। रिउकोसिया भनेको, रिउको भनेको चाहिँ ट्राभल गर्नु, त्यस्तो, अनि रिउकोसिया भनेको चाहिँ ट्राभलर्स के है। अब जुन यहाँ के छ त भन्दाखेरि सौ भन्ने छ। सौ खावानी सौ भनेको के हो त? रिभरको नदी सँगसँगै हुनु, रिभर सँगसँगै हुनु, एलोङ अ रिभर भन्नु के होइन, कुनै बाटो हुन सक्ला, जे पनि हुनसक्छ होइन, रिभरको छेउछेउ है। त्यस्तो नदी सँगसँगै हुनुलाई चाहिँ के भन्छ? खावानी सौ भन्छ। अर्को छ ओदोरी। ओदोरी भनेको के हो त? मेन स्ट्रिट, मुख्य सडक, त्यस्तोलाई हामीले के भन्छौँ? ओदोरी भन्छ है त। अब जुन हामी देरू भन्ने छ है, अर्को के छ त यहाँ? ओदोरी नि देरू भन्ने है, मुख्य सडकमा आउनु, कम आउट आउनु होइन, बाहिर निस्किनु, कम आउट भनेको बाहिर निस्किनु है, बाहिर निस्किनु, मुख्य सडकमा निस्किनु भनेको है त। औदान होदो भनेको के हो त? अब चाहिँ पैदल यात्रीहरू पार गर्ने ठाउँ हुन्छ नि, जेब्रा क्रसिङ जस्तो, त्यस्तोलाई हामीले के भन्छौँ रे? औदान होदो भन्छ, पेडेस्ट्रियन क्रस है त। अर्को छ चुकी आतारी। चुकी आतारी भनेको सडकको अन्त्य हुनु, इन the street, त्यस्तोलाई चुकी आतारी भन्छ। अर्को छ सेनरो भन्ने।
सेन्रो भनेको रेलवे लाइन, रेल मार्गलाई हामीले के भन्छौँ? सेन्रो भन्दो रहेछौँ है त। अर्को छ मुकौगावा है त। मुकौगावा भनेको के रहेछ त? फार साइड, अर्को पक्ष, टाढाको पक्ष, टाढाको साइड, त्यस्तोलाई हामीले मुकौगावा, गावा भनेको पक्ष अथवा साइड भन्छौँ क्या, अनि मुकौ भनेको चाहिँ टाढा, टाढाको अथवा अर्को साइड भन्न खोजेको है त, अथवा अपोजिट साइड पनि भन्नु खोज्छ है। फुमिकिरी, फुमिकिरी भनेको के हो त? रेल क्रस गर्ने ठाउँ है त, रेलमार्गको क्रसिङ गर्ने ठाउँलाई फुमिकिरी भन्छ। अर्को छ मिचिगा वाकारेरु है। मिचिगा वाकारेरु भनेको के हो त? मिची भनेको सडक, सडक, वाकारेरु त्यो खान्जी चाहिँ के हो त भन्दाखेरि चाहिँ छुट्याउनु, सेपरेट गर्नुको हो नि त। त्यही भएर चाहिँ मिचिगा वाकारेरु भनेको चाहिँ रोडलाई डिभाइड गर्नु, बाटो छुट्टिनु भनेको है त। पेजी, पेजी भनेको पेज भइहाल्यो है। अर्को छ गेइजुचु भन्ने, गेइजुचु भनेको आर्ट, कला, गेइजुचु है त। मिचिजिउन भनेको के हो त? मिचिजिउन भनेको चाहिँ बाटो, मार्ग, वे, त्यसलाई हामीले के भन्छौँ त? मिचिजिउन भन्छ। अर्को छ के छ त भन्दाखेरि चाहिँ टुकौनिन भन्ने छ। टुकौनिन भनेको के हो त? पासर बाई, बाटो हिँड्ने मान्छे अथवा यात्री, सँगसँगै बाटोमा हिँडिरहेको छ कोही मान्छे भने त्यसलाई चाहिँ टुकौनिन भन्छ, टुकौनिन है त। तोरी, तोरी भनेको के? सडक, स्ट्रिट, रोड, त्यसलाई तोरी भन्छ। अब अर्को छ खावाजोई भन्ने छ है। त्यो अघिको जस्तै नदीको किनारमा है, नदीको छेउछेउमा है त। जोई भनेको के हो त? छेउमा, साथसाथै भन्नु है त। अब जाउँ हामी अर्को नागारेरु भनेको, नागारेरु भनेको बग्नु, फ्लो, बग्नु है त। अर्को छ साकी भन्ने, साकी भनेको चाहिँ ह्याकुमेतोरु साकी भन्यो भने चाहिँ 100 मिटर अगाडि भनेको क्या, ह्याकुमेतोरु साकी भनेको चाहिँ 100 मिटर अगाडि छ भनेको है। मिगिन हो, हो भनेको डिरेक्सन, मिगी भनेको राइट, अब दायाँतर्फको डिरेक्सन भनेको, दायाँतर्फको दिशा भनेको है त। अर्को छ नानबोकु, नानबोकु भनेको के हो त? त्यहाँ अगाडि त्यहाँ खान्जी हेर्नुहुन्छ भने अगाडिको खान्जी भनेको चाहिँ मिनामीको खान्जी छ, यतापट्टिको खान्जी भनेको किताको खान्जी छ है। त्यसको चाहिँ अर्को के भन्छ त्यसलाई ओनियोमी नाम हो के है। ओनियोमीमा चाहिँ नान भन्छ, अनि त्यस पछाडि यतापट्टि कितालाई चाहिँ बोकु भन्छ है। त्यही भएर नान बोकु भन्छ, नर्थ एन्ड साउथ अथवा उत्तर र दक्षिण भनेको है। अब ग्याकु भन्ने, ग्याकु भनेको उल्टो, अपोजिट, रिभर्स, त्यस्तोलाई ग्याकु भनेको। अब जाउँ मिनामी हानक्यु भन्ने, मिनामी हाङक्यु भनेको के हो त? साउदर्न हेमिस्फियर, दक्षिणी गोलार्ध है। अब अर्को छ किता हाङक्यु भन्ने छ, नर्दर्न हेमिस्फियर, उत्तरी गोलार्ध है त। नर्दर्न हेमिस्फियरलाई के भन्दो रहेछ त? किता हाङक्यु भन्दो रहेछ है त। अब जाउँ हामी ज्यौसिकी भन्ने छ। ज्यौसिकी भनेको के हो त? सामान्य ज्ञान अथवा कमन प्र्याक्टिस, कस्टमरी बिहेभियर होइन, परम्परागत व्यवहारलाई के भन्दो रहेछ नि त? ज्यौसिकी भन्दो रहेछ है त। अर्को छ साबेचु, साबेचु भनेको चाहिँ भेदभाव गर्नु, डिस्क्रिमिनेसन गर्नु है त। अर्को छ बेउदौ भन्ने, बेउदौ भनेको के हो त? इक्वल, समान गर्नु है त। अर्को छ हाम्रो के त? इची भनेको पोजिसन, स्थान, स्थिति, लोकेसन, त्यसलाई हामीले के भन्छौँ? इची भन्छौँ है त। अब जाउँ हामी निङ्गेन, निङ्गेन भनेको चाहिँ ह्युमन, मानिस, ह्युमन बिङलाई हामीले के भन्दो रहेछौँ त? निङ्गेन भन्दो रहेछ है। खानसाचु सुरु, खानसाचु सुरु भनेको के हो त? अवलोकन गर्नु, अब्जर्भ गर्नु, हेर्नु, के देखिन्छ, त्योबाट के के जानिन्छ, त्यो कुराहरूलाई खानसाचु सुरु भनिन्छ। अर्को छ मेन, मेन भनेको सर्फेस, सतह, त्यसलाई हामीले के भन्छौँ? मेन भन्छौँ। अब अर्को छ हाम्रो च्युओ भन्ने छ। च्युओ भनेको के हो? सेन्टर, केन्द्र, त्यसलाई हामीले च्युओ भन्छौँ है त। सिजेन्नी भनेको, सिजेन्नी भनेको चाहिँ, सिजन भनेको नेचर है, सिजन भनेको नेचर, अनि नि आइसकेपछि नेचुरल्ली, प्राकृतिक रूपमा भनेको है त। टोयोको सुरु भनेको, टोयोको सुरु भनेको के हो त? प्रयास गर्नु, इफोर्ट लगाउनु होइन, ट्राई गर्नु, आफ्नो प्रयास गर्नु, त्यस्तोलाई तोरियोको सुरु भनेको। सोकोदे भनेको त्यसैले सो है त। अब अर्को छ हाम्रो कुचु भन्ने। कुचु भनेको के हो? युजल्ली है, अथवा हामीले के पनि भन्छौँ त? सामान्यतया। अर्को छ हाम्रो के त भन्दाखेरि केइदो भन्ने। केइदो भनेको चाहिँ के हो त? ल्याटिट्युड एन्ड लङ्गिट्युड, अक्षांश र देशान्तर, त्यसलाई हामीले के भन्छौँ? केइदो भन्छौँ है।
अर्को छ मुइसिकिनी भन्ने है। मुइसिकिनी, मुइसिकी मात्रै भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अनकन्सियस हुनु, अचेत हुनु, त्यसको लागि चाहिँ हामीले मुइसिकी भन्छौँ। मुइसिकिनी भनेको चाहिँ अनकन्सियसली। अर्को छ हाम्रो आरावारे है त। आरावारे भनेको के हो त भन्दाखेरि चाहिँ साइन हो है, मेनिफेस्टेसन, सङ्केत भनौँ न। जस्तो आरावारेरू भनेको चाहिँ एपियर हुनु है, केही प्रकट हुनु, त्यस्तोलाई चाहिँ आरावारेरू भन्छौँ। त आरावारे भनेको चाहिँ के हो त? प्रकट हुने कुरा है। अर्को छ जेउगे भन्ने। जेउगे भनेको के हो त? अप एन्ड डाउन है। त्यहाँ माथिपट्टि खान्जी हेर्नु भने के बुझिन्छ त भन्दाखेरि एउटा भनेको चाहिँ माथिको खान्जी छ, एउटा तलको खान्जी छ। एउटा माथिको खान्जी झेउ भयो है, तलको खान्जीलाई गे पनि भन्छ है त। माथि र तल है, टप एन्ड बटम अथवा अप एन्ड डाउन, त्यसकोलाई हामीले के भन्छौँ? जेउगे भन्दो रहेछौँ। अब जाउँ हामी अर्कोमा, सायु भन्ने छ। सायु भनेको लेफ्ट र राइट फेरि है। त्यहाँ खान्जी हेर्नुहुन्छ भने चाहिँ मिगी र हिदारीको खान्जी है। जस्तो मिगी र हिदारीको खान्जी छ, त्यो भनेको लेफ्ट र राइट, देब्रे र दाहिने भनेको है त। अर्को छ सुकुनाकु तोमो भन्ने। सुकुनाकु तोमो भनेको एटलिस्ट, कम्तीमा पनि यति चाहिँ हुनुपर्छ, कम्तीमा पनि, एटलिस्ट भनेको सुकुनाकु तोमो। अर्को छ मुङ्कु भन्ने छ। मुङ्कु भनेको कम्प्लेन, गुनासो। त्यसपछि अर्को छ वाजातो। वाजातो भनेको के हो? डेलिबरेटली, जानी जानी भन्ने। डेलिबरेटलाई के भन्दो रहेछ त? वाजातो भन्छ है त। केइदो, अघिको केइदो भनेको लङ्गिट्युड, देशान्तर। इदो भनेको के हो? ल्याटिट्युड, अक्षांश। अक्षांशलाई के भन्दो रहेछ त्यसो भए? इदो भन्दो रहेछ है त। अब जुन सियो सुरु भन्ने छ, प्रयोग गर्नु भनेको है। सियो भनेको प्रयोग गर्नु, प्रयोग, युज गर्नु। अब लास्टको एउटा हेरौँ, चौजाई भन्ने। चौजाई भनेको के हो त भन्दाखेरि इस्ट र वेस्ट है त, पूर्व र पश्चिम है। ठ्याक्कै बुझिन्छ क्या, एउटापट्टि खान्जी हेर्ने हो भने चाहिँ एउटा चाहिँ इस्टको खान्जी छ, अर्को वेस्टको खान्जी छ है त। इस्ट र वेस्टलाई हामीले के भन्दो रहेछ त? चौजाई भन्छ। हाई मिनासान क्योवा कोकोमादे देश। Nさんの語をしっかり覚えて、たくさん練習しましょうね。動画が良かったら、ライクやサブスクライブもお願いします。コメントもぜひ書いてください。
皆さん、見てくれてありがとうございます。